हिजो सही भयो भन्ने लाइनमा म छैन, किनभने कसैलाई पनि त्यो तरिकाले तर्साउन पाइँदैन। हो, एउटा चिज के हुन्छ भने सञ्चार माध्यमहरूले प्रकाशित समाचारप्रति असहमति जनाउन पनि पाइन्छ, मलाई मन परेन भन्न नि पाइन्छ, त्यो झुटो भयो भन्न पनि पाइन्छ, झुटो भयो भनेदेखि सम्बन्धित निकायमा गएर उजुरी दिन पनि पाइन्छ। तर के चाहिँ गर्न पाइँदैन भनेर त्यसको मतलब कानुनभन्दा बाहिर गएर कसैलाई बाधा पुग्ने गरी काम गर्न भने पाइँदैन। र हिजो जसले गरेको होस् त्यो चिज गलत भयो। तर त्यो सँगसँगै हामीले अर्को बुझ्नुपर्ने कुरा के पनि हो भने कुनै चिज नियम कानुन सम्बद्ध छ, नियम कानुन अनुसार काम भइरहेको छ भनेदेखि त्यो नियम कानुनले प्रभाव परेको कुरामा हामी प्रश्न उठाएर सुधारौँ भन्न सक्छौँ। तर त्यसको मतलब फेरि कानुनको प्रयोग नगर भनेर पनि कसैले भन्न चाहिँ पाइँदैन। त्यो चाहिँ एउटा त्यो अर्को पाटो रह्यो। तर त्यो हो भन्ने बित्तिकै कसैलाई पाठ सिकाउन भनेर दक्षिण भारतीय मुभी जस्तो स्टाइलले त्यो तरिकाले काम गर्न चाहिँ पाइँदैन, त्यो चाहिँ गलतै भएको।
जस्तो कि जे कुराहरू आयो यसो प्रारम्भिक अनुसन्धान गर्दै जाँदाखेरि रासोपाकै नेता रवि जयसवाल भनेर चाहिँ उहाँ रौतहटको हुनुहुन्छ भन्ने कुरा आएको छ। उहाँले बकाइदा भूपदेव शाहबाट मनोनयन पत्र पनि लिनुभएको छ। त्यसर्थमा यो किसिममा जान सक्ने रासोपाका नेताले के न्यु रोड र असनमा पनि नियोजित ढङ्गबाट त्यो भिडभाड या त्यो बजार हाट बजार देखाएको त होइन भन्ने शङ्का जाग्छ कि जाग्दैन?
होइन, अब यसो यो प्रारम्भिक कुरा हो तपाईँले भनेको कुरा। अब फेरि त्यसलाई तपाईँले अर्को तरिकाले जोडेर हेर्नु भने मैले पनि समाचारमै हेरेको कुरा हो, उहाँको पिताजी चाहिँ फेरि एमालेको नेता हुनुहुँदो रहेछ, होइन? होइन होइन, मैले सुन्न, मलाई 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 तपाईँले मेरो कुरालाई कम्प्लिट हुन दिनु होला।
होइन, छोरा त फेरि रासोपाको नेता आइसक्नुभयो नि, तपाईँको पनि पिताजी छुट्टै हुनुहुन्थ्यो होला, आमा छुट्टै हुनुहुन्थ्यो होला।
र त्यो गाडी पनि उहाँको पिताजीकै नाममा भएको भनेर भनिएको छ।
ओके,
प्रश्न उठायो भने प्रश्न जता पनि फर्किन्छ भनेर मैले भन्न मात्रै खोजेको। यहाँ मेरो अरू यसमा कुनै मैले उहाँलाई बचाउनु पर्ने या गर्नुपर्ने कुरा केही पनि छैन। मैले अघि नै भनिसकेँ, उहाँले नै पार्किङ गरेको हो, उहाँ दोषी हो भनेदेखि जोसुकै होस् त्यो दण्डनीय कुरा हो, यो मिल्दैन, मैले अघि नै भनिसकेँ नि। तर फेरि तपाईँले त्यो रासपा नै भनेर इङ्कित गरिसकेपछि चाहिँ मैले त्यही प्रश्न तपाईँतिर फर्काएर त्यो गाडी त उहाँको पिताजीको नाममा रहेछ, उहाँ त एमाले हुँदो रहेछ नि भनेर प्रश्न गरेँ भने चाहिँ के हुन्छ भनेको हो क्या मैले तपाईँलाई।
होइन, उहाँको पिताजीले के भन्नुभएको छ भने यो छोराले मेरो गाडी प्रयोग गर्छ, छोरासँग यो गाडी छ, छोरा काठमाडौँमा बस्छ भन्ने कुराहरू त आइसकेको छ।
तर तर ठिक छ, ठिक छ, होइन, त्यो कुरा मैले अघि नै भनिसकेँ।
पिताजी त उहाँको गौडा हुनुहुन्छ,
तपाईँलाई मैले अघि नै क्लियर भनिसकेँ, त्यो जसले गरेको होस् गलत हो, गलत हो। अब भोलि उहाँले फेरि भन्नु होला मैले त ड्राइभरलाई दिएर पठाएको थिएँ, गाडी उसले राख्यो भन्नु होला, होइन? यो त लम्बिँदै जाने कुरा हो नि त। जहाँ यो होइन, यो जहाँ जसले बचाउँदै लगे पनि यसले निकास ल्याउँदैन कि।
भनेपछि बचाउ चाहिँ गर्नै पर्ने होइन त?
मैले त्यो पाटोबाट भन्न खोजेँ, मैले यहाँ बचाउन खोजेकै छैन। मैले तपाईँलाई सुरुमै भनिसकेँ कि यो गलत हो, गलत भयो भनेर मैले भने समाचारप्रतिको असहमति राख्न पाइन्छ, तर तथ्य सुकाएर जहाँनिर बिस्कुन सुकाउनु पर्ने हो त्यहाँ बिस्कुन सुकाउने हो, जहाँ पाए त्यहीँ बिस्कुन सुकाउन चाहिँ पाइँदैन। फेरि।
त्यो त सरकारले सरासर मिडिया ट्रायल गर्यो यहाँनिर त। किनभने कान्तिपुर मिडियाले नै तपाईँको कान्तिपुर मिडिया जस्ता ठुला ठुला राष्ट्रिय मिडियाहरूले चाहिँ गणेश भाइको केसलाई राष्ट्रिय एकदम दबाबपूर्ण केस बनाए होइन। किनभने उहाँहरूले बाहिर ल्याइदिनु भयो नि त, उदाङ्गो गरिदिनु भयो नि त। त्यो आगो भाइले पेट्रोल हालेका कुराहरू, आगो लगाएका कुराहरू, सम्पूर्ण कुराहरू उहाँले बाहिर ल्याइदिनु भयो राष्ट्रिय मिडियाहरूले। अनि सरकारलाई दबाब खडा भयो। गणेश भाइको मुद्दा यदि सरकारले साधारण तरिकाले लियो भने हामी सडकदेखि फेरि सदन तताउँछौँ, त्यो 100% हो। किनभने अहिले शहीद घोषणा पनि गरेका छैन, उसको क्षतिपूर्ति घोषणा पनि गरेका छैन। जसरी चाहिँ तपाईँको हिजो लासको गणेश भाइको लास चाहिँ त्यहाँ यो पशुपतिमा जल्दै गर्दा तपाईँको चाहिँ यी ठुला ठुला मिडियाहरूले त उठायो भने तपाईँको चाहिँ नि फेरि देशव्यापी न्युज गर्छ र जनताहरू भावुक हुन्छन् र फेरि कहीँ कतै सडक तताइहाल्छन् कि भनेर तपाईँको चाहिँ त्यो गाडी राख्ने ठाउँ ठाउँमा गाडी राख्ने विभिन्न गर्ने र मिडिया ट्रायल गर्ने काम भयो। सरासर मिडिया ट्रायल गर्ने सरकारबाटै,
रासोपाको नेताकै गाडी निस्क्यो भन्ने पनि समाचार आयो।
त्यही त सरकारबाटै मिडिया ट्रायल गर्यो त, हामी कहाँ नै भन्यौँ त, सरकारबाटै मिडिया ट्रायल गर्ने काम भयो। तपाईँको चाहिँ नि यो भने कस्तो भयो भने तपाईँको त्यो भाइको केसलाई दबाउन खोजियो क्या, दबाउनु लुकाउन। खै त शहीद घोषणा भएको छ त, क्षतिपूर्ति यति भनेर तोकेको छ त सरकारले, केही पनि छैन
जस्तै आज सभापति, रासोपाका सभापतिले के भन्नुभयो भने त्यस्तो देखियो भनेदेखि कोही रासोपाको नेता संलग्न भएको देखियो भने हामी त 72 घन्टामा सांसदलाई कारवाही गर्ने पार्टीका मान्छे हौँ, तुरन्त कारवाही हुन्छ भन्नुभएको छ।
होइन। सबभन्दा पहिला त कारबाही त तपाईँको चाहिँ नि रासोपाका सबै नेताहरूलाई कारबाही हुनु पऱ्यो। त्यसो भए त फेरि त्यो उनी पार्लियामेन्टै खाली भइहाल्छ त, उहाँहरूको दुई तिहाई नै जाला त। त्यसरी उहाँहरूले काँक्रो सिँगै खाएर बिहा टाल्ने काम गर्नुहुन्छ क्या जहिले पनि, अरूको एउटालाई दोषी देखाएर बिहा टालेर उम्किन मिल्दैन के।
तपाईँ रासोपाको विरोध मात्रै गर्नुहुन्छ, गृहमन्त्री हेर्नुहोस् त, उहाँ मिटर ब्याज पीडितको आँसु पुस्नको लागि भनेर उहाँ बाह्र जानुभएको छ।
को मिटर ब्याज पीडित? यो देशमा कति छन् मिटर ब्याज पीडित?
गरिबलाई तपाईँको ब्याङ्कको ऋण तिर्न नसकेर आगो लगाइरहेछन् आफ्नै शरीरमा, सर्लाहीमा भएन अस्ति भर्खरै। अनि त्यो माफी गरे भइहाल्यो त नेपाल सरकार कसले छेकाएको छ? सहकारीको ऋण तिर्न नसक्नेलाई माफी गरे भइहाल्यो, ब्याङ्कको ऋण तिर्न नसक्नेलाई माफी गरे भइहाल्यो। नेपाली जनता होइन नि त, दुई तिहाई म्यान्डेट दिएन नि त भने क्या। त्यस्तो सम्पत्ति उहाँहरूसँग सुनकै दोकान छ, कोही कोही त सांसदले चाहिँ त्यस्ता त्यस्ता मर्ने खालका पीडितहरूको ऋण सांसदले तिरे भइहाल्यो होइन। हामी त यही चाहन्छौँ त भने क्या। उहाँहरू सुनको दोकान खोलेर किन बस्नु भएको छ? उहाँहरूसँग छ कि छैन पछि भ्रष्टाचार गर्ने गरी पनि शङ्का लगाइरहेको छ क्या हामीलाई त। यति देखाएर पछि चाहिने ठ्याक्कै त्यो लेभलमा साँचोमा ढाल्नलाई पनि हो कि।
अनि राज्यले के गर्नुपर्छ भन्ने चाहनुहुन्छ तपाईँ?
राज्यले त भुइँ मान्छेहरूलाई सम्म बाँच्ने अधिकार सिर्जना गर्नु पर्यो भन्ने हो हाम्रो।